एजमा थियौँ हामी र तर उसको भिजन यति क्लियर, यति मजाले फिल्म मेकिङ बुझेको जानेको, अनि गर न त गर गर, अब गर्ने टाइम भयो भयो भन्दा पनि त्यो के के कारणले गर्दा नमिलिरहेको नजुरिरहेको जस्तो अवस्था थियो। र एक दिन मैले अचानक सेल्फी किङको अनाउन्समेन्टको कुरा सुनेँ अनि यो टिम छ भन्दाखेरि म यति एक्साइटेड भएँ, मैले विशाललाई कङ्ग्रेचुलेट पनि गरेको थिएँ।
टिमअप एकदमै राम्रो छ। सबैजना फेरि नयाँ काम गर्नको लागि मैले एकदमै नयाँ नयाँ टिमहरू पाइरहेको छु। लगभग यस्तै हो फिल्मको बारेमा। Thank you. ख्यातिप्राप्त सेलिब्रिटी अथवादेखि टिभी सो गर्ने, स्ट्यान्डअप कमेडी गर्ने मान्छे हो होइन, जुन चाहिँ मैले अब टिभी सोहरू अथवा स्ट्यान्डअप कमेडी चाहिँ गरेको छैन।
मन माया लागिहाल्ने, त्यस कारण म एकदमै खुसी छु लक्ष्यको लागि पनि र विशेष गरी भुवन चन्द दिदी। अब अडियन्सलाई यो कतिको स्पेसल लाग्यो थाहा छैन, स्पेसल अपियरेन्समा लिनु भएको छ, तर मेरो लागि चाहिँ अलरेडी स्पेसल छ।
नमस्ते सबैजना। यही हो नयाँ चलचित्रमा फेरि अब काम गर्ने भइरहेको छ पक्का पनि। पछि अब नजिकै सुट पनि आइसकेको छ। नयाँ निर्देशक हुनुहुन्छ विशाल सापकोटा। मलाई त नयाँ जस्तो लाग्दैन उहाँको कामहरू हेर्दाखेरि, उहाँको सोचहरू हेर्दाखेरि, तर नयाँ हुनुहुँदो रहेछ। मैले धेरै पछाडि भर्खरै चिनेको उहाँलाई चिन्न पनि, तर पनि अब पहिलेदेखि चिन्नुपर्ने मान्छे हुनुहुन्थ्यो रहेछ उहाँ भने जस्तो। उहाँले चाहिँ अब बाहिरै बस्नुभएको भएर मैले नचिनेको रहेछु। जस उहाँसँग काम गर्नको लागि एकदमै उत्सुक भएको छु म। कसरी काम हुन्छ, कथा पनि मलाई एकदमै राम्रो लागेर नै मैले गरेको हो होइन। एकदमै गह्रो छ कथा पनि। टिमअप एकदमै राम्रो छ। सबैजना फेरि नयाँ काम गर्नको लागि मैले एकदमै नयाँ नयाँ टिमहरू पाइरहेको छु। अरूमा चाहिँ अब सामान्य अरूहरूमा अलिअलि मिसिने क्रम हुन्थ्यो, त्यही कलाकारहरू अथवादेखि त्यही टेक्निसियन्सहरू। यसमा चाहिँ मैले टोटली धेरै फ्रेस मान्छेहरूसँग, जस्तै भुवन दिदीसँग काम गर्न फर्स्ट टाइम पाइरहेको छु। यस्तो यस्तो कुराहरू सुसन दाइसँग पनि फर्स्ट टाइम काम गर्न पाइरहेको छ होइन। सँगसँगै अब यतै यतै राम्रो राम्रो लाग्थ्यो, तर पनि सँगै हुन पाइएको थिएन। लक्ष्मीसँग चाहिँ जस काम गरिएको थियो अगाडि हरिमा पनि, तर अरू पनि अब अग्रज दाईहरू हुनुहुन्छ, मेरो प्रसादको बुवा बनेर खेल्नुभएको, यसपल्ट पनि फेरि बुवा नै बनेर खेल्न लाग्नुभएको छ लोकप्रवेश सापकोटा दाई होइन। अरू अरू पनि धेरै हुनुहुन्छ। थिएटरकै भाइ बहिनीहरू पनि मैले चिने भाइ बहिनीहरू धेरै छन् होइन। सबैसँग काम गर्न पाउँदाखेरि एक खालको चाहिँ उत्सुक, एक खालको एक्साइटमेन्ट चाहिँ भइराखेको छ। अब बाँकी फिल्मको बारेमा धेरै कुराहरू त नगरौँ होला। अब फिल्म बनिसकेपछि अथवा फिल्मले नै भनिहाल्छ। फिल्म चाहिँ एउटा कमेडियन, योपटक एउटा कमेडियन बन्न लागेको छु। मसँग पनि अलिअलि मिल्दोजुल्दो छ। एकजना चाहिँ ख्यातिप्राप्त कमेडियनको कथा हामीले भन्न लागेको छ। त्यसकै एउटा सर्टेन समयको कथा हो। लगभग यस्तै हो फिल्मको बारेमा। Thank you.
नमस्ते सबैजनालाई। प्रायः हुन त दाइहरूले नै भन्न सक्नु भएको छ है। मलाई पनि खासमा यो स्क्रिप्ट जब दाइले बोलाउनु भएको थियो मिटिङको लागि कुरा भएर, अनि एउटा फिल्म छ कुरा गर्न आऊ भनेर म गएँ। अनि गएपछि मलाई वान लाइन सुन्दैखेरि, त्यो स्टोरी सुन्दैखेरि म एकदम धेरै एक्साइटेड भइसकेको थिएँ कि। अनि स्क्रिप्ट लगेर पढ्दाखेरि मैले एकै बसाइमा पढिसकेको थिएँ। यति इन्ट्रेस्टिङ लागेको थियो मलाई त्यो स्क्रिप्टको फ्लो नै एकदम मजाको। अनि सबै क्यारेक्टरहरू एकदम एकदम रमाइलो लागेको थियो मलाई। अनि त्यसपछि इभन आफ्नै पनि हुन्छ नि, अब झन् मलाई बिपिन दाइसँग काम गरेर एकदम पहिल्यैदेखि मन मैले जहाँ पनि भनेर हुन्थेँ, हरिमा काम गरे पनि यसरी डिरेक्ट को एक्टर भएर हामीले काम गर्न पाएको थिएन भनेको त्यति धेरै भएको थिएन। त्यसपछि एकदम धेरै एक्साइटेड छु। एकदम thank you भन्छु दाइहरूलाई होइन, मलाई ट्रस्ट गरिदिनु भयो। अनि नयाँ टिम छ, मेरो लागि पनि एकदम अलिकति च्यालेन्ज नै छ भनौँ होइन, प्रुभ गर्न अब कोसिस गर्छु, अरू त के भन्नु। जे होस्, एकदमै धेरै खुसी लागेको छ टिमसँग जोडिन पाउँदाखेरि। Thank you.
भाइ बहिनीहरू, मिडियाका भाइ बहिनीहरू, बडो खुसी लाग्यो। यतिका मिडिया मैले आज फर्स्ट टाइममा देखिरहेको छु।
त्यो पनि यो भाइहरूको टिमले गर्दाखेरि होला सायद, किनकि यस्तो टिममा मैले काम गर्ने मौका पाएँ, त्यसको लागि भाइहरूलाई धेरै धन्यवाद। किनकि धेरै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, जस्तै बिपिन भाइ भयो, नाम सुनेको प्रख्यात कलाकार, तपाईँहरू भन्नु उहाँ भएको हुनाले मलाई चाहिँ धेरै खुसी लागेको छु। किनकि अब मेरो गेस्ट एपियरेन्स हो, मैले एउटा बिपिन भाइको आमाको रोल गर्दैछु, त्यसको लागि पनि मलाई आफूलाई पनि गौरव ठानेको छु, किनकि मैले बिपिन मलाई मन लागेको कलाकार हो, मैले मौका पाएँ खेल्नलाई। अब मेरो काम त खेल्ने नै हो है। अब हेरौँ अब मैले कति गर्न सक्छु, डाइरेक्टर साहबहरूले कति खुसी हुन सक्छु, मेरो एक्टिङले कति फिल्ममा कति राम्रो हुनसक्छ, त्यो भाइहरूले पछि मिडियामा आइहाल्छ। हस्, धन्यवाद।
धन्यवाद दिदी र
सम्पूर्णमा कहाँबाट सुरु गर्ने? दिनेश दाईबाटै सुरु गर्छु। दिनेश दाईको उहाँले पनि भनिहाल्नुभयो, डिरेक्टोरियल डेब्युमा मैले सँगै काम गर्ने मौका पाएको थिएँ। दाईको फर्स्ट फिल्म, मेरो सेकेन्ड फिल्म, सँगै ग्रो भएको जस्तो लाग्छ मलाई चाहिँ। अलि अपरिपक्व थियौँ दुवैजना जस्तो लाग्छ, किनभने काम गर्दै जाँदा सिक्दै जाने कुरा हो यो भनेको होइन, सिकेर पढेर मात्र पनि हुँदैन, अरू चिजले गरेर मात्र पनि हुँदैन। त्यसकारण मैले दिनेश दाईमा पनि आफू सँगसँगै त्यो ग्रोथ देख्दै देख्दै आउँदाखेरि दाईको फिल्महरूको पछि पछि गएर झन् लोभ लाग्दै गयो। अनि फर्स्ट फिल्ममा त काम गरेँ, त्यसपछि मैले सायद त्यति न्याय गरिनँ कि क्या हो दाई, मलाई त्यसपछि कहिले लिनुहुन्न भनेर जहिले पनि कम्प्लेन गरेको गरेँ गर्थेँ मैले। अनि होइन, स्पेसल फिल्ममा म जहिले पनि लिन्छु, मेरो दिमागमा जहिले पनि राम्रो एक्टर्सहरू हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यसको लागि म एकदमै खुसी छु आज म यो टिमसँग आबद्ध भएकी छु। अब अडियन्सलाई यो कतिको स्पेसल लाग्ने हो थाहा छैन, स्पेसल अपियरेन्समा लिनु भएको छ, तर मेरो लागि चाहिँ अलरेडी स्पेसल छ। अर्को पनि एउटा मुख्य कारण चाहिँ विशाल हो। विशाल र म अब अलमोस्ट सँगै भनौँ न, आइम सरीमा सँगै काम गरेको, एउटै एउटै एज, ला फेरि एज नभन है, त्यो मेरो एज पत्ता लाग्छ, एउटै खालको एजमा थियौँ हामी। र तर उसको भिजन यति क्लियर, यति मजाले फिल्म मेकिङ बुझेको जानेको, अनि कुरा गर्दै जाँदाखेरि खै अब यस्तो मान्छे त फिल्म बनाउनु पऱ्यो नि त, because हामी यो फिल्डमा किन छौँ भन्दाखेरि हाम्रो काम त्यति बेला मात्र देखिन्छ जब हामीले त्यही किसिमको मेकर पाउँछौँ होइन, त्यही किसिमको डिरेक्टर पाउँछौँ। अनि उसमा त्यो सबै क्यापेबिलिटी थियो, तर ऊ त अचानक अमेरिका उठ्दियो टिभी परेर। मलाई त्यो एकदमै दुःख लागेको थियो, अरूलाई पनि धेरैलाई दुःख लागेको थियो होला, तर म स्पेसली एकदमै दुःखी थिएँ, किन भन्दा एउटा राम्रो क्यापेबिलिटी बोकेको मेकर चाहिँ बाहिर जाँदैछ भनेर। अमेरिका जाँदाखेरि म धेरैचोटि हामी भेट्थ्यौँ पनि र फिल्मको सल्लाह गरिरहेको हुन्थ्यौँ, यो खालको भिजन छ, यो खालको फिल्मको कन्सेप्ट छ, यो यो भनेर। अनि गर न त गर गर, अब गर्ने टाइम भयो भयो भन्दा पनि त्यो के के कारणले गर्दा नमिलिरहेको नजुरिरहेको जस्तो अवस्था थियो। र एक दिन मैले अचानक सेल्फी किङको अनाउन्समेन्टको कुरा सुनेँ, अनि यो टिम छ भन्दाखेरि म यति एक्साइटेड भएँ। मैले विशाललाई कङ्ग्रेचुलेट पनि गरेको थिएँ, सायद त्यही कङ्ग्रेचुलेसन्सले काम गरेको जस्तो छ, सबैभन्दा अगाडि मैले कङ्ग्रेचुलेट गरेँ जस्तो छ। र म एकदम खुसी छु यो टिमसँग काम गर्न पाउँदा। प्रसाद जस्तो फिल्म दिइसक्नु भएको टिम हो, त्यस कारण यसबाट धेरै आशा पनि छ मलाई लगायत हजुरहरूलाई, त्यस्तै दर्शकहरूलाई पनि त्यो एक्सपेक्टेसन मिट हुन्छ पनि। र बिपिनजी र लक्ष्मीजीको बारेमा त भन्नै परेन, कति राम्रो कलाकार हुनुहुन्छ भनेर प्रुभ भइसकेको छ। सो म शब्द खर्चिन चाहिनँ। लक्ष्मीसँग एउटा स्पेसल सेन्टिमेन्ट छ मेरो, मेरो आमाको नाम लक्ष्मी, त्यसैले लक्ष्मी नाम गरेको जो पनि मलाई यत्तिकै मन परिहाल्ने कि मन माया लागिहाल्ने, त्यस कारण म एकदमै खुसी छु लक्ष्मीको लागि पनि। र विशेष गरी भुवनचन्द दिदी, जसले गर्दाखेरि नै आज हामी यहाँ छौँ, यहाँहरूसँग यसरी कुराहरू सेयर गर्ने वातावरण मिलेको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्क्रिन सेयर गर्दैछु, होपफुली जति स्पेसल होस् भनेर मलाई लिनुभएको छ फिल्ममा, मैले त्यति नै राम्रो काम गर्न सकौँ। अब हुन त स्पेसल रोल हो, कति धेरै बोलेको जस्तो भयो, तर thank you so much, यहाँहरू सबैजनाले सुनिदिनु भयो र म एकदम खुसी छु यो टिमसँग काम गर्न पाउँदा। Thank you.
धन्यवाद केकीजी। र अब हामी सिधा फ्लोर ओपन गरौँ। यहाँहरूका केही प्रश्नहरू छन् भने हाम्रो।
कस्तो राम्रोसँग दिनेशजीलाई चाहिँ तारिफ गर्नुभयो क्या, केही स्पेसल पऱ्यो भने चाहिँ म तपाईँलाई नै सम्झिन्छु भनेर। तर उहाँलाई सम्झिनुभन्दा अगाडि अर्को एक हिरोइनलाई सम्झिनु भएको रहेछ त्यो रोलको लागि। मैले नाम भन्न चाहिनँ यहाँ, के भन्न चाहनुहुन्छ?
हजुर, अर्को हिरोइनलाई
स्वस्तिमा खड्का।
होइन, त्यो त यस्तो हो, अब त्यो अफिसियल आएको चिज कुरा होइन, अफिसियल कुरा नै होइन, होइन। अब त्यो बाहिर आएको कुरा होइन। अब त्यो जस्ट अहिले त के हो भने कफीको लागि भेट्यो भने पनि फिल्मको लागि भेट्यो जस्तो हुन्छ है। अब त्यो कुरा मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, त्यो अनअफिसियल कुरा चाहिँ त्यसलाई राइट मान्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
एप्रोच गर्यो भन्ने कुरामा चाहिँ होइन, मेन त अब सिनेमा मलाई चाहिँ पर्सनली म कसैसँग टिमअप गर्छु भनेपछि पहिला सुरुमा उसको र मेरो थट लेभल के छ, सिनेमालाई बुझ्ने तरिका के छ भन्नेले नै डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई होइन। जहाँसम्म उसको सिनेमालाई हेर्ने तरिका, सिनेमालाई बुझ्ने तरिका र सिनेमाप्रतिको थट लेभल कम्तीमा मसँग मिट भएर नै हो। र त्यहाँपछिको कुरा भनेको चाहिँ अब स्टोरीको कुरा हुन्छ होइन। जहाँसम्म उसले मलाई स्टोरी सुनायो, यस्तो हुन्छ क्या, कति टाइममा कस्तो हुन्छ भने म कसैसँग प्रड्युसरसँग काम गर्दैछु होइन, मलाई आफूलाई भन्न मन लागेको स्टोरी हुनसक्छ होइन, तर त्यो प्रड्युसरले इन्भेस्ट नगरिदिरहेको कन्डिसन हुन्छ क्या। मलाई चाहिँ के लाग्छ भनेपछि कुनै कुनै एउटा स्टोरी राइटरले स्टोरी लेख्छ र त्यो डाइरेक्टरले कथा भन्न खोज्दैछ भनेपछि त्यसमा जति मजा केही पनि हुँदैन होइन, तर त्यो अवसरहरू मिलिरहेको हुँदैन। जहाँसम्म उसको कथा थियो त्यो मलाई पर्सनली मलाई पनि मन पऱ्यो होइन, अनि ऊ पनि त्यो कथाप्रति एकदमै एक्साइटेड थियो र फर्स्ट अफ अल त थटले काम गर्यो, त्यहाँपछि स्टोरीले नै काम गर्यो।
एकदमै आग्रह, कृपया गफ नगरिदिनुहोस् न। अगाडिबाट कलाकार बोलिराख्नु भएको छ, तपाईँहरूले हाम्रै साथीहरूले प्रश्न सोधिराख्नु भएको छ, जिज्ञासा राखिराख्नु भएको छ, कलाकारहरूको कम्तीमा सम्मान गरिदिनु न उहाँहरूको कुरा सुनेर एकैछिन ल।
के हाम्रो त्यो मिल्दोजुल्दो भन्ने कुरा थियो है।
सेलिब्रिटी र जुन यस्तो
योभन्दा यो खासमा एकजना कस्तो भनेदेखि मसँग पनि अलिअलि त अब कस्तो भने एकजना कलाकारकै कथा भएको भएर होइन, मसँग पनि केही केही कुराहरू त मैले पनि त्यो अनुभवहरू गर्न पाएको छु। तर पनि अब मसँग ठ्याक्कै मिल्दोजुल्दो भन्ने चाहिँ छैन यसमा। र अलिक एउटा चाहिँ अब एकदमै ख्यातिप्राप्त सेलिब्रिटी अथवादेखि टिभी सो गर्ने, स्ट्यान्डअप कमेडी गर्ने मान्छे हो होइन, जुन चाहिँ मैले अब टिभी सोहरू अथवा स्ट्यान्डअप कमेडी चाहिँ गरेको छैन। तर अब एकजना सेलिब्रिटीको जस्तो त मैले पनि केही अब कुराहरू त अनुभव गरेको छु होइन, त्यो कुराहरू चाहिँ मिल्दोजुल्दो छ। यसै नै।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।